सुरुवात कसरी गरौँ? जय घण्टी। महाभारतमा जसरी कौरव र पाण्डवको युद्ध हुने समयमा को कौरवको पक्षमा को पाण्डवको पक्षमा लाग्ने भनेर एउटा परिस्थिति जति बेला सिर्जना भएको थियो, त्यसै गरी नेपाली राजनीतिमा यति बेला कौरव र पाण्डवको को पक्षमा को विपक्षमा रहने भन्ने अवस्था यति बेलाको हो। र मैले यति बेला पत्रकारितामा रहँदा जतिखेरसम्म मैले भुइँ मान्छेको आवाज बोलेँ भन्ने मलाई लाग्छ, सिंहदरबारभित्र या बालुवाटारभित्र मन्त्री परिषदका बैठकहरू रहँदा त्यहाँ के निर्णय भए र त्यो निर्णय बाहिर आएर प्रवक्ताले भन्दै गर्दा जस्ताको तस्तै मैले त्यसलाई पस्किनलाई कहिले पनि रुचाइनँ। आखिर उनीहरूले गरेको निर्णयले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भन्ने नजरबाट मैले हेरेँ र त्यही किसिमको पत्रकारिता गरेँ। त्यो माया मैले यहाँ देखेको आज। म आज राजनीतिमा मैले पहिलो खुड्किलो राख्दै गर्दा, मेरो जीवनमा पहिलोपटक राजनीतिक दलको सदस्यता लिँदै गर्दा र म आज पाण्डवको पक्षमा मैले पक्ष लिनुपर्छ, सत्यको पक्षमा म हुनुपर्छ भनेर मैले रासपाको पक्ष लिएको हो। र यो बेला भनेको कौरवको पक्षमा लाग्ने हो कि पाण्डवको पक्षमा? फेरि कौरव, म पाण्डवको पक्षमा आउँदै गर्दा मैले चाहिँ धर्म, म सत्यको पक्षमा, म धार्मिक भएर धर्म आफ्नो पुरा गर्दैछु भन्दिनँ। कौरवको पक्षमा लागेर पनि फेरि त्यहाँ पनि धर्म निर्वाह गर्न सकिन्छ फेरि, किनभने पापमा पनि धर्म हुन्छ र धर्ममा पनि धर्म हुन्छ। यदि तपाईँ पापको पक्षमा लागेर पूर्ण रूपमा त्यहाँ वफादार रहनुहुन्छ भने त्यो पनि धर्म हो। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, शिशुपालले कृष्णलाई 100 गाली गर्छन्, अन्त्यमा कृष्णद्वारा चक्रले काटेर शिशुपालको मृत्यु हुन्छ, तर शिशुपाल कृष्णमै विलीन हुन्छ। कारण किन भन्दा उसले अधर्ममा पनि धर्म पुरा गरेको थियो। विषले यदि विषको काम गरेन भने त्यो धर्म हुँदैन विषको। त्यसैले गर्दाखेरि जो जो जहाँ जहाँ बसेर पनि धर्म निर्वाह गर्न सकिन्छ। मैले चाहिँ मेरो धर्म आज 20 वर्षको पत्रकारितालाई पूर्ण विराम लगाउँदै मेरो लागि यो राजनीतिको महाभारतमा मैले पाण्डव पक्ष चाहिँ मैले रासपालाई बुझेँ यतिको समयसम्म। त्यस कारणले मैले आज यो पक्षबाट अबको न्याय र अन्याय बिचको लडाइँमा न्यायको पक्षबाट शङ्खनादको सुरुवात गर्ने मैले आजबाट उद्घोष गरेँ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय घण्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा अर्को संयोग पनि रहेको छ कि यस पार्टीमा सम्भवतः नेपालको सबैभन्दा धेरै पत्रकारहरूको सङ्ख्या रहेको छ र त्यसमा पनि सफल पत्रकारहरूको। म आफै पनि 5 वर्ष टेलिभिजन कर्मीको रूपमा काम गरेको छु र अघि भर्खर केही पत्रकार साथीहरूलाई भन्दै थिएँ कि म आज त्यो कुराले मलाई सहज र एउटा राजनीतिक अभ्यास गर्न, प्रवक्ताको रूपमा काम गर्न पनि सघाएको छ विगतको अनुभवले। त्यस्तै हाम्रो पार्टीको एउटा अभियानबाट सुरु भयो, यसको अभियन्ता, यसको नायक, यसको सुरुवातकर्ता हाम्रा पार्टी सभापति नै पत्रकारिताको पृष्ठभूमिबाट आउनुभएको छ र आज जस्तै सोभिता गौतम, निशा डाङ्गी, दीपक बोहरा लगायत अन्य धेरै पत्रकारहरूको लिस्टमा आज एउटा अर्को पत्रकार राजनीतिक कर्मीको रूपमा आजदेखि परिचित हुँदै हुनुहुन्छ र हामी एउटा आशलाग्दो अनुहार, एउटा सक्षम, सबल र यो देशलाई विभिन्न आवाजविहीनहरूको आवाजको रूपमा काम गरिरहनु भएको सफल पत्रकार, चर्चित अनुहार, हाम्रा मित्र र आजदेखिको सहयात्री पत्रकार राजिव खत्रीज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ र उहाँलाई स्वागत गर्ने क्रममा ब्याच लगाएर उहाँलाई स्वागत गरिदिन पार्टीका कार्यवाहक सभापति आदरणीय डिपी अर्यालज्यूलाई अनुरोध गर्दछु। राजीवजी।
अब आज यहाँ घन्टी बजाउँ, पछि देशभरि घन्टी बजाउनु छ।
हेर्नुहोस्, हामीमा 2079 असार 7 गतेदेखि अहिलेसम्म पटक पटक विभिन्न आरोह अवरोह, हामी उकाली ओह्राली चुनौती सबै झेल्दै आएको छौँ, धेरै प्रहारहरू झेल्दै आएको छौँ। त्यसैले गर्दाखेरि हाम्रो बारेमा फेक भिडियो बनाएर कसैले जलाउने यही हो भन्दा पनि हामी आत्तिएनौँ। आज सबैजना यति धेरै मासको उपस्थितिमा पनि हामी मात्तिँदैनौँ। त्यो संयमित भएर अनुशासित भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो लोकतान्त्रिक पद्धति हो, यसमा सबै राजनीतिक दलहरूको अस्तित्व सुरक्षित हुन्छ र एक अर्काले एक अर्काको अस्तित्व स्वीकारेर अगाडि बढ्नुपर्छ र स्वच्छ प्रतिस्पर्धाबाट बढ्नुपर्छ। त्यो प्रतिस्पर्धाको आधार नीति र विचार हुन्छ, यो दलको संस्कार हुन्छ। त्यसैले गर्दा हामीले दलको संस्कार, नीति तथा विचार, अनुशासन, संयमित रहेर एउटा स्पष्ट रणनीतिक योजना र खाका लिएर हामी अगाडि बढ्ने हो। यो पाँचवटा बुँदाले दललाई सबल बनाउँछ र दलभित्र दल बाहिरको लोकतान्त्रिक अभ्यास सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा मैले भने, फेरि दोहोऱ्याउँ र टुङ्ग्याउँ यो प्रसङ्गलाई कि जुन बेला राजनीतिक प्रतिशोधले नेतालाई थुनिदियो, जुन बेला सबै यिनीहरूले नै गरेका हुन् भनेर अभियोग लगाइदियो, जुन बेला नागरिक नै रहन दिएन, जुन बेला सरकारबाट विभिन्न बहानामा लखाटियो, जुन बेला प्रमाण हुँदै नभएको प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर धम्की दियो, त्यो बेला पनि हामी आत्तिएका थिएनौँ। हामी संयमित भएर एउटा धैर्यताका साथ अगाडि नियमित रूपमा बढिराख्यौँ र आज हामीसँग धेरै साथीहरू जोडिँदै हुनुहुन्छ भनेर आज पनि हामी मात्तिँदैनौँ। यो
जस्तो कि आजको प्रमुख विषय त अब राजनीतिक भन्दा पनि जसरी चाहिँ पत्रकारिता क्षेत्रमा ठुलो योगदान पुर्याएर रवि लामिछानेकै शैलीमा हैन यहाँ राजिव खत्री आउँदै हुनुहुन्छ, उहाँको विशेष उपस्थितिले पत्रकार तपाईँ आफै पनि हुनुहुन्थ्यो, त्यसअर्थमा यो पार्टीभित्र यति बेला देखिरहेका छौँ एकपछि अर्को प्रभावशाली पत्रकारहरू जमघट भइरहेका छन्। यसले कस्तो खालको सङ्केत गरिरहेको छ भोलिको दिनमा देशको पत्रकारिताबाट राजनीतिमा आउने अन्य पात्रहरू पनि, अब जगदीशजी आफै आउनु भएको छ, यति बेला मन्त्री बन्नु भएको छ, लगायत कति कति अब चाहिँ अपेक्षा गरेर बस्ने पत्रकारहरूले पनि अब त्यो वातावरण सृजना गरेर राख्नुपर्छ, सोचिराख्नुपर्छ पहिलेबाट भोलिको दिनमा राजनीतिमा आउनु पर्ला भनेर।
होइन, पत्रकारिता गर्दै गर्दाखेरि राजनीति बुझ्नु भएको छ भने तपाईँलाई विश्लेषण गर्न सघाउँछ त्यो कुराले, र राजनीति गर्दै गर्दा तपाईँ पत्रकारिताको पृष्ठभूमिबाट हुनुहुन्छ भने तपाईँलाई त्यसले सघाउँछ। त्यसको म आफै अनुभव गरिरहेको छु। मलाई पत्रकारिताको 5-6 वर्षको अनुभवले आज राजनीतिक रूपमा र त्यसमा पनि प्रवक्ताको रूपमा एकदमै धेरै सघाइराखेको छ र म त्यो समय मैले राम्रो सदुपयोग गरेँ भनेर सोच्दछु। अहिले राजीवजी लगायत आउँदै हुनुहुन्छ। यो अभियानको सुरुवात नै रवि लामिछाने जो पत्रकार रहनुभयो त्यो यति लामो समयसम्म गर्दै हुनुहुन्छ। यो कुराले गर्दा म आउन चाहने सबैजनालाई स्वागत गर्न चाहन्छु, तर पत्रकार हुनुहुन्छ भने पत्रकारिता नै गर्नु, राजनीति गर्न मन लागेको छ भने आउनुहोस्, राजनीति गरौँ भनेर होइन।
सुमिताजी आउनुभयो, तपाईँ आउनुभयो, लगायत निशाजी हुनुहुन्छ।
हो, निशाजी हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ, दीपक बोहरा हुनुहुन्छ, हामी धेरैजना छौँ रास्वपामा र जोडी नै गर्नुभएको अरू साथीहरू पनि हामी छौँ।
प्रवक्ताजी, एउटा प्रश्न, जुन विभिन्न व्यक्तिहरू पार्टीहरू पनि जोडिराख्नु भएको छ, एउटा यो लहरै चलिरहेको छ, त्यो वैकल्पिक शक्तिहरूलाई एक ल्याउने कुरा चाहिँ कहाँ पुगिरहेछ अहिले?
वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा लिएर आउने एउटा प्रक्रिया हो हेर्नुहोस्। र मैले विगतमा पनि तपाईँहरूको माझ तपाईँहरू जस्तै पत्रकार र क्यामेराको अगाडि भनेको थिएँ, यसको चारवटा चरण हुन्छ। यसको प्रस्ताव हुन्छ, त्यसमा छलफल हुन्छ, त्यसको निष्कर्ष हुन्छ र निर्णय हुन्छ। त्यसैले चारवटा यो प्रक्रियागत रूपमा जान्छ। कतिवटा ठाउँमा समूहगत रूपमा हुन्छ, कतिवटा प्रसङ्गमा एउटा केस बेसिस हुन्छ। जस्तै विवेकशीलसँग हाम्रो कुरा भयो, विवेकशीलहरू त अब हामी एक भइसक्यौँ होइन।
एउटै पार्टी भन्नु।
आज नै तपाईँ कतिजना देख्न सक्नुहुन्छ जो विगतमा विवेकशीलमा हुनुहुन्थ्यो, त्यो एउटा कुरा भयो। अरू केही पार्टीहरूसँग संस्थागत रूपमा अगाडि कुरा भइराखेको छ।
अब एउटा सम्भावना चाहिँ अहिलेको सेड्युलले गर्दा मरिसक्यो, त्यो सम्भावनाको एउटै चुनाव चिन्हमा जाने, दल एकीकरण गर्ने भन्ने कुराहरू। तर राजनीतिक रूपमा चुनावी अलायन्स हैन, यो इलेक्सन अलायन्स, चुनावी गठबन्धन, चुनावी तालमेलको सम्भावना हाम्रो धेरैवटा दल र अभियन्ताहरूसँग जीवित छ, त्यसमा कुरा भइराखेको छ। अहिले केही राजनीतिक रूपमा प्रसङ्गहरू फरक कोणमा मोडिने प्रयासहरू गर्दैछन्, जसमा म तपाईहरूलाई पनि अनुरोध गर्दछु कि तपाईँहरू पनि सजग हुनुपर्छ त्यो कुराहरूमा। र यो संसद पुनर्स्थापना गरिदिने कि होइन, एउटा म्यान्डेट गुमाइसकेको फेरि नेताहरू जागेर आउने हो कि फेरि त्यो जुन पात्रहरू हाम्रो लागि घृणित थियो त्यही पात्रहरू नेतृत्वमा आउने हो कि 76जनाको ज्यानको मूल्य नै नहुने हो कि, यो धेरैवटा सम्भावनाहरू जीवित भइराखेको छ। त्यस्तो बेलामा यो प्रसङ्गहरू केही प्राथमिकताको आधारमा केही अरूतिर मोडिएको मात्र हो। तर तपाईँको प्रश्नमा फर्किँदै गर्दाखेरि यसमा हामी अहिलेसम्म सबै सम्भावनाहरू जीवित छ र हामी काम गरिरहेको छौँ र इलेक्सन अलायन्स सबै नयाँहरू साथमा जानुपर्छ र चुनाव पछिको गठबन्धन अर्को कुरा हो। हामी चुनाव अगाडि नै सबैजना साथमा गएर यो 76जनाको शहादत, यो परिवर्तनको विद्रोह, यो सबै आकाङ्क्षाहरूलाई सम्मान गरेर साँच्चैकै परिवर्तन स्थापित संस्थागत हामीले गराउनुपर्छ भनेर मैले टुङ्ग्याएँ। धन्यवाद।
हस्, धन्यवाद।